सो अब चाहिँ हजुरहरूको च्याप्टर 5 एक्सेप्सनल ह्यान्डलिङको पालो आएको छ। सो एक्सेप्सनल ह्यान्डलिङ भनेको के हो भन्दा चाहिँ हजुरले प्रोग्राम लेख्दा चाहिँ हजुरको रन टाइममा जुन इरर आउँछ त्यो इररलाई चाहिँ हामीले एक्सेप्सन भन्छौँ। अनि त्यो इररसित डिल गर्ने अथवा त्यो इररलाई सल्भ गर्ने प्रोसेसलाई चाहिँ हामीले एक्सेप्सनल ह्यान्डलिङ भन्छौँ है त। सो यो कुरा चाहिँ हजुरहरूले लेख्नुपर्ने हुन्छ, किनभने हजुरको डिफिनेसनमा सोध्ने कुरा चाहिँ यही हो, what is exception अनि what is exceptional handling भनेर चाहिँ हजुरलाई यही कुरा सोध्छ है त। सो अनि एक्सेप्सनलाई हजुरले कसरी ह्यान्डल गर्न सक्नुहुन्छ, यसलाई चाहिँ हामीले try throw catch statement use गरेर चाहिँ हामीले एक्सेप्सनल ह्यान्डलिङ गर्न सक्छौँ है त। सो हामीले के गर्छौँ भन्दा चाहिँ ट्राई, जुन ट्राईवाला कन्टेनर हुन्छ, ट्राईवाला स्टेटमेन्ट हुन्छ, त्यसमा चाहिँ हामीले एक्सेप्सनल कन्डिसन्सहरू चाहिँ हामीले त्यसमा लेख्छौँ है। के कारणले गर्दा चाहिँ एक्सेप्सन आउन सक्छ भनेर चाहिँ प्रोग्रामरले कोड गर्ने बेला चाहिँ यो कारणले गर्दा एक्सेप्सन आउन सक्छ अनि यसलाई चाहिँ हामीले यसरी डिल गर्नुपर्ने हुन्छ भनेर चाहिँ प्रोग्रामरले त्यो कुरा आफै बुझेर लेख्नुपर्ने हुन्छ हैन। अनि त्यसपछि जब प्रोग्रामरले ट्राईमा त्यो स्टेटमेन्ट लेखेको हुन्छ अनि यदि त्यो स्टेटमेन्ट ट्रु छ भने त्योलाई चाहिँ थ्रो स्टेटमेन्टले क्याचमा पठाइदिन्छ। यो कुरा चाहिँ हजुरहरूले एउटा इक्जाम्पल हेरेपछि बुझ्नुहुन्छ, त्यसको लागि चाहिँ हजुरहरूले टेन्सन लिनु पर्दैन। मैले हजुरलाई एउटा इक्जाम देखाएर आनन्दले बुझाइदिन्छु है त। सो यसको कन्सेप्ट चाहिँ त्यही नै छ। अनि क्याचमा चाहिँ हजुरहरूले त्यो एक्सेप्सनलाई कसरी डिल गर्ने अथवा त्यो एक्सेप्सन आए खण्डमा के अगाडि देखाउने कुरा चाहिँ हजुरले क्याचमा लेख्नुपर्ने हुन्छ है त। सो यो चाहिँ हजुरहरूको सिन्ट्याक्स हो, जसमा चाहिँ के छ भन्दा अब ट्राई भनेर हजुरले माथि लेख्नुहोस्, त्यसपछि हजुरहरूको आउँछ अनि लाइक स्टेटमेन्ट लेख्नु न, केही स्टेटमेन्ट लेख्नुहोस् हजुरको, अब कन्डिसन होला केही होला, त्यसपछि अब थ्रो भनेर लेख्नु। अब यहाँ जे लेख्नु भएको छ त्यसलाई चाहिँ अब थ्रो बी भयो होइन। अब त्यो हजुरले लेखिसकेपछि अब क्याच, अब क्याचमा के हुन्छ भन्दा चाहिँ हजुरहरूको जुन यो एक्सेप्सन आएको हुन्छ, जसले गर्दा यहाँ एक्सेप्सन आएको हुन्छ, त्यसलाई चाहिँ यहाँ के डिस्प्ले गर्ने, यो आएको खण्डमा, यो प्रब्लम आएको खण्डमा यहाँ चाहिँ के त्यसको सल्युसन हुन्छ अथवा के डिस्प्ले गर्न सकिन्छ त्यो कुरा चाहिँ हामीले क्याचमा लेख्ने गर्छौँ है त। सो यसलाई चाहिँ मैले एउटा राम्रो इक्जाम्पल देखेर हजुरले बुझिहाल्नुहुन्छ उत्तिखेरै। सो यहाँ चाहिँ हामीसित एउटा प्रोग्राम छ, मेरो चाहिँ अलिकति यहाँ समस्या आएको भएर मैले हजुरलाई यो प्रोग्राम चाहिँ यसरी देखाइदिन्छु है। सो हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ, write a program to demonstrate division by zero भनेको छ। के भनेको छ भन्दा क्वेसन बुझ्नुहोस् है, सबैभन्दा जिरोबाट डिभिजन आयो भने चाहिँ हामीले एक्सेप्सन देखाउन पर्यो भन्न खोजेको है। सपोज 2 डिभाइड बाई 3 भयो भने यो एक्जिक्युट हुन्छ होइन, एक्जिक्युट हुन्छ। 2 डिभाइड बाई 0 भयो भने चाहिँ हामीले एक्सेप्सन छ, EXCEPTION exception छ भनेर चाहिँ हामीले देखाउन पर्यो। यो प्रोग्रामले त्यही जो खोजेछ हामीबाट। सबैभन्दा सुरुमा चाहिँ अब enter value of A and B भनेछ अनि भ्यालु मागिरहेछ है, ए को भ्यालु पनि मागेछ, बी को भ्यालु पनि मागेछ। अब ट्राईबाट, यहाँबाट मेन कुरा सुरु हुन्छ है, ट्राई थ्रो क्याच। अब हजुरले यही स्टेटमेन्टमा देख्न सक्नुहुन्छ। मैले यसलाई चाहिँ अलिकति जुम आउट गरिदिन्छु होइन, हजुरहरूले देख्न मिल्छ भने। अनि ल है त, मैले ट्राई थ्रो क्याचलाई एउटैमा यसरी राख्न खोज्छु। अब हजुरले यहाँ मैले एकदम डिटेलली बुझ्छु, यो कुरा चाहिँ हजुरले एकदमै ध्यान दिनुहोस् है त। सो ट्राई भनेर चाहिँ यहाँ लेखेको छौँ, त्यसपछि अनि if b is equal to 0 भनेर चाहिँ हामीले यसरी लेखेको छौँ। अब यो के हो भन्ने कुरा त हजुरलाई भयो होला। यहाँ थ्रो छ, फेरि थ्रो बी, बीलाई कता फाल्ने हो भनेर छ। अब यहाँ एल्स कन्डिसन छ, त्यसपछि फेरि यहाँ क्याच छ भनेर भन्ने छ है। यो कुरा चाहिँ हजुरले टेन्सन नलिनुहोस्, मैले भनिदिन्छु। सो ट्राई के छ भन्दा हाम्रो क्वेसनले के खोजेको छ, ए डिभाइड बाई बी निकाल्न भनेको छ होइन। अब यदि बीको भ्यालु 0 हो भने, इफ बीको भ्यालु 0 हो भने हामीले चाहिँ यो एक्सेप्सन हो भनेर देखाउन पर्यो भन्ने कुरा चाहिँ हजुरहरूले बुझ्नुभयो होइन। अब के भनेको छ भन्दा ट्राई भयो, त्यसपछि इफ बीको भ्यालु 0, यो चाहिँ हाम्रो स्टेटमेन्ट भयो होइन। यो भयो भने चाहिँ यसलाई बीलाई चाहिँ फालिदिने क्याचमा, यहाँ फालिदिने भनेछ। अब यहाँ हेर्नुहोस् है, इफ बीको भ्यालु 0 भयो भने यो थ्रो बी भनेछ, बीलाई फालेपछि सिधै क्याचले छोप्छ है, यो भाग कम्प्लिटली इग्नोर्ड हुन्छ है। यदि बीको भ्यालु 0 भयो भने यो पार्ट कम्प्लिटली इग्नोर्ड हुन्छ, सिधै बीले क्याचलाई फालिदिन्छ। अब क्याचलाई फालिदिइसकेपछि क्याचले ग्र्याब गर्छ, ग्र्याब गरेपछि के गर्छ भन्दा डिभाइडेड बाई 0 एक्सेप्सन, यो त मिलेन, यो त 0 एक्सेप्सन भयो। भनेको के हो भन्दा यो चाहिँ एक्सेप्सन आयो भनेको छ। अब सपोज let's say यो भागलाई इरेज गरिदिउँ। अब let's say अब युजरले 0 राखेन अरे, अब युजरले दियो ए को भ्यालु 2 दियो, बी को भ्यालु 4 दियो अरे, let's say होइन। अब बी को भ्यालु 0 भयो त यो रङ भयो होइन। अब यो रङ भएपछि के भयो भन्दा यो भागै एक्जिक्युट भएन, बी को भ्यालु 0 नभएपछि त यो भागै एक्जिक्युट भएन। अब थ्रोवाला एक्जिक्युट नभएपछि क्याचवाला पनि एक्जिक्युट भएन।
बीको भ्यालु 0 नभएपछि यो भाग्ने एक्जिक्युट भएन, यो भाग्ने एक्जिक्युट भएन, होइन? थ्रोवाला पार्टै एक्जिक्युट भएन कि। सो त्यसपछि सिधै हजुरको एल्सवाला कन्डिसन एक्जिक्युट हुन्छ। अब एल्सवाला चाहिँ अब a divide by b 2 divide by 4 equal to 0.5 यसरी आउँछ है त। सो ट्राई थ्रो क्याचको काम चाहिँ यसरी हो। एकदम सजिलो कन्सेप्ट छ अनि यो फिक्स क्वेसनवाला कन्सेप्ट हो। सो हजुरहरूले चाहिँ एकदम ध्यान दिएर एउटा इक्जाम्पल चाहिँ पढेरै जानु है, जसरी भए पनि पढेर यदि इक्जाम्पल लेख्न आयो भने पनि आफैले मिलाएर लेख्न आउन सक्छ कहिलेकाहीँ। सो हजुरहरूले चाहिँ यो चाहिँ यसरी पढेर चाहिँ जान सक्नुहुन्छ। त्यसपछि मैले यसलाई फेरि स्लाइड सो गर्छु। त्यसपछि नेक्स्ट कन्सेप्ट छ मल्टिपल एक्सेप्सन। यदि धेरै एक्सेप्सन आयो भने त्यसलाई चाहिँ हामीले मल्टिपल एक्सेप्सनको ट्राई थ्रु क्याचबाट चाहिँ हामीले गर्न सक्छौँ। अब यो सेम प्रोसेस हो। हजुरले सपोज पुरा पोजिटिभ, नेगेटिभ र जिरोवाला त्यस्तो टाइपको हजुरले प्रोग्राम लेख्नुहुन्छ भने चाहिँ हजुरले मल्टिपल एक्सेप्सनहरू चाहिँ त्यस्तोमा फाइन्ड गर्न सक्नुहुन्छ है। अब सिङ्क्रोनस एक्सेप्सन र असिङ्क्रोनस भन्ने छ है त। सो सिङ्क्रोनस एक्सेप्सन र असिङ्क्रोनसको मैले यति मेन डिफिनेसन भनिदिन्छु, त्यति भन्ने बित्तिकै हजुरले पुरै बुझ्नुहुन्छ। सिङ्क्रोनस एक्सेप्सन भनेको प्रोग्राममा आएको एक्सेप्सन, प्रोग्राममा मिस्टेक भएको अथवा केही इरोरले गर्दा आउने एक्सेप्सनलाई सिङ्क्रोनस एक्सेप्सन भयो। अब असिङ्क्रोनस एक्सेप्सन भनेको कस्तो? असिङ्क्रोनस एक्सेप्सन भनेको यस्तो एक्सेप्सन हो जस्तै कम्प्युटर हार्डवेयरले गर्दा। अब हजुरले टाइपिङ गर्दा जे पाइ किबोर्ड टाइपिङ गर्नुभयो अथवा केही इरोर भयो होइन, फिजिकल्ली हार्डवेयरले अब कम्पाइल गर्न सकेन, त्यो चाहिँ असिङ्क्रोनस साइडतिर जान्छ कि। अनि त्यसपछि सिङ्क्रोनसतिर चाहिँ सेकेन्ड पोइन्टमा के छ भन्दा चाहिँ थ्रो स्टेटमेन्ट चाहिँ हामीले लेख्नु चाहिँ पर्ने हुन्छ। अघिको हजुरले कोडमा हेर्नुभयो, हामीले थ्रो स्टेटमेन्ट लेख्न पर्यो। तर असिङ्क्रोनसमा चाहिँ त्यस्तो केही गर्न पर्दैन, किनभने त्यो एक्सेप्सन आएको भनेको हार्डवेयरबाट हो है, प्रोग्राममा होइन, हार्डवेयरमा आएको इरोर हो। सो त्यही भएर चाहिँ त्यो गर्नुपर्छ। अब सिङ्क्रोनस एक्सेप्सन चाहिँ अलिकति डिफिकल्ट टु ह्यान्डल हुन्छ, किनभने चाहिँ यसलाई चाहिँ प्रोग्रामिङ नलेज चाहिन्छ। असिङ्क्रोनस एक्सेप्सनलाई प्रोग्रामिङ नलेज चाहिँदैन, हार्डवेयर नलेज भए हुन्छ। Exceptional handling is required by compiler। अब कम्पाइलरले चाहिँ एक्सेप्सनल ह्यान्डलिङ चाहिँ त्यो गर्न पर्ने हुन्छ है। कम्पाइलरले चाहिँ त्यो एक्सेप्सन ह्यान्डल भएपछि बल्ल कम्पाइलर एक्जिक्युट हुने हो, नभए त रङ इरर आउँछ। अब एक्सेप्सनल ह्यान्डलिङ चाहिँ कम्पाइलरमा डिपेन्डै हुन्न, किनभने त्यो त हार्डवेयरमा डिपेन्ड छ, सफ्टवेयरमा डिपेन्ड छैन। अनि त्यसपछि 5 नम्बरमा चाहिँ they are error cause by program mistake भनेर छ। अनि त्यसपछि they are error cause by events beyond the control of program। अब किबोर्डको हार्डवेयरको कुरा चाहिँ हजुरको प्रोग्रामले त गर्न सक्दैन, त्यो मिसो पनि पाउँदैन। सो त्यसलाई चाहिँ हामीले असिङ्क्रोनस एक्सेप्सन भन्छौँ है त। सो यो पनि एउटा फिक्स इम्पोर्टेन्ट क्वेसन हो। हजुरहरूले यो लेसनबाट इक्जाम पोइन्ट अफ भ्यूले पढ्ने भए चाहिँ एउटा यो क्वेसन पढ्नुहोस्, डिफरेन्स बिट्विन, अनि हजुरहरूको मेन क्वेसन चाहिँ what is exception अनि what is exceptional handling, write with the example। यो चाहिँ हजुरहरूको इक्जाम पोइन्ट अफ भ्यूबाट 15 मार्क्सको एकदमै इम्पोर्टेन्ट क्वेसन छ है त।